के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ।
आमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु।
नमस्कार।
33 कोटी देवता र कुलपितृ थानी भानी देवी देवता इष्टदेव अष्टनागुरले यहाँहरूको सदा रक्षा र कल्याण गरून्। आज मैले तपाईँहरूलाई श्रीकृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै आज मैले तपाईँले श्रीकृष्ण जन्माष्टमीको दिनमा तुलसीको बिरुवासँग यी 5 सम्बन्धित गल्ती गर्दै नगर्नुहोला, नत्र पछुताउनु पर्ने अत्यन्त विनाशको कारक बन्न सक्छ। भगवान श्रीकृष्ण रुष्ट हुनुहुन्छ, कुल पितृहरूले दुःख दिनेछन् र माता लक्ष्मीले घर छोडेर जानेछन् भनेर बताइएको छ। यस वर्ष 2024 भाद्र महिनाको 10 गते 5000 वर्ष यताकै महादुर्लभ राजयोग परेको छ र यस वर्ष श्रीकृष्ण जन्माष्टमी भाद्र 10 गते मनाइँदैछ। यस दिन भगवान श्रीकृष्णसँग सम्बन्धित र तपाईँको लागि भगवान श्रीकृष्णको बलरामको पूजा गर्ने चलन छ र यसै समग्रमा यो दिनमा तपाईँले तुलसीसँग यी 5वटा गल्ती नगर्नुहोला। भगवान श्रीकृष्णलाई आठौं अवतार मानिन्छ र विष्णुको आठौं अवतार र यसै गरी देवकीको आठौं पुत्रको रूपमा यिनलाई पूज्ने गरिन्छ र साथमा चाहिँ भगवान विष्णुलाई तुलसी अति प्रिय छ। त्यसैले अष्टमीको दिन तुलसीसँग सम्बन्धित 5 गल्ती गर्नुभयो भने विनाश निश्चित छ। यी गल्ती नगर्नुहोला। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट, लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्। जन्म अष्टमीमा तुलसीको पूजा गर्नुहुन्छ भने बेलुका तुलसीको बोटलाई पटक्कै पनि तपाईँले नछुनुहोस्। सूर्यास्तपछि यसको पातहरू पनि नटिप्नुहोला, तुलसीलाई नछुनुहोला भनेर बताइएको छ। किनकि अनेक प्रकारका बाधाहरू, अवरोधहरू, सङ्कटहरू, समस्याहरू, बाधाहरू जीवनमा आउन सक्छन्, जसका कारणले गर्दा तपाईँको जीवनमा विनाश हुन सक्छ। दोस्रो नम्बरमा पूजा गर्दा पहिला महिलाले कपाल खुल्ला राख्नु हुँदैन तुलसीलाई। यो दिनमा महिलाले तुलसीलाई विशेष गरेर पूजा गर्दाको दिनमा महिलाले पूजा गर्दा कपाल बाँधेर राख्नुपर्छ भनेर बताइएको छ। मैले तुलसीसँग तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू दिँदैछु। तेस्रो नम्बरमा श्रीकृष्णलाई अर्पण गर्न तुलसीको दल प्रयोग गर्न सकिन्छ, तर यो तुलसी तपाईँले आजै टिप्नुपर्ने हुन्छ। भाद्र 9 गते, 10 गते नटिप्नु होला। श्रीकृष्ण जन्माष्टमीको दिनमा उहाँलाई तुलसी जल चढाउन चाहनुहुन्छ भने अचानक तोड्नु हुँदैन, किनकि तपाईँले क्षमा माग्नुपर्छ। यस दिन तुलसीको लागि सबैभन्दा पहिलो तुलसीलाई अर्घ दिनुपर्छ, तुलसीको पूजा गर्नुपर्छ र तुलसीको पूजा गरिसकेपछि चाहिँ तपाईँले अर्घ चढाइसकेपछि त्यहाँ दियो बालिदिनुपर्छ र पातहरू बल्ल टिप्न सक्नुहुन्छ। त्यसपछि मात्र भगवान श्रीहरि कृष्णलाई तपाईँले श्री विष्णुलाई आदि तुलसी दलहरू चढाउन सक्नुहुन्छ। तपाईँको त्यसरी छोरा नाति सबैको भाग्य उदय हुनेछ। तुलसीको पूजा गरिसकेपछि तुलसीलाई जल चढाएपछि प्रदक्षिणा गरिसकेपछि घुमेपछि यसको परिक्रमा गरिसकेपछि त्यसपछि चाहिँ तपाईँले यो नबिर्सनुहोस् कि तुलसीको पूजा कम्तीमा 3 पटकसम्म घुम्नु पर्दछ पूजा गरेर भनेर बताइएको छ। यसै गरी तुलसीलाई चुनरी ओढाइदिनुपर्छ र तपाईँले एउटा राम्रो चुनरीहरू किनेर लिएर आउनुहोला र यसमा चाहिँ तपाईँले त्यति गरिसकेपछि चाहिँ तपाईँले चाहिँ त्यसलाई नियमित रूपमा फेर्नुपर्छ। अष्टमीको दिन तुलसीले नयाँ चुनरी धारण गर्नु शुभ मानिन्छ। यदि तपाईँका कुनै बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू जीवनमा छन् भने तुलसी मातालाई एउटा चुनरी, रातो चुनरी ओढाइदिनुहोस्। तपाईँको जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति हुनेछ। यो छोरा नाति पनातिको लागि पनि भाग्य उदय हुनेछ। र यसै गरी मैले चाहिँ आज तपाईँलाई जुन महत्त्वपूर्ण कुराको जानकारी दिँदैछु, श्रीकृष्ण जन्माष्टमीमा तपाईँले यो विशेष गरेर 2081 साल भाद्र महिनाको 10 गते पर्न गइरहेको श्रीकृष्ण जन्माष्टमी तपाईँले अष्टमीको भगवानको पूजा गर्दा दिनमा काँक्रो प्रयोग गर्न सकिन्छ र यसै गरी ककडीमा भगवान श्रीकृष्णको बाल मूर्ति थापना गरिएको छ। त्यसपछि चाहिँ राति ठिक 12 बजे शालिग्राम निकालेर जयन्तीमा मनाइने भगवान श्रीकृष्णलाई पहेँलो लुगा धेरै मनपर्छ, त्यसैले यस दिन पहेँलो कपडा लगाउनु पर्दछ। श्रीकृष्ण जन्माष्टमी शालिग्राम एवं अभिषेक गर्नुपर्छ, धेरै शुभ मानिन्छ। त्यसैले श्रीकृष्णलाई शङ्खद्वारा जल वा दुधले अभिषेक गर्नुपर्छ। यसो गर्नाले सुख शान्ति समृद्धि हुन्छ। भगवान श्रीकृष्णको अभिषेक गरी उहाँलाई सफा लुगा, गहना, मुकुट, टोपी आदि लगाइदिने, मेकअप गर्ने, काजल लगाइदिने, साथै यो दिन पूजा गर्नु अनि सुगन्धित फुलहरूले भगवान कन्हैया श्रीकृष्णको पूजा गर्नाले तपाईको लागि सजाउनाले भगवान श्रीकृष्ण राधा माताको कृपा जीवन जीवन्तर रहिरहन्छ। भगवान श्रीकृष्णलाई मक्खन चिनी धेरै मनपर्ने, यस दिन गोपालजीलाई खीर मक्खन चिनी मनपर्ने, त्यसकारणले मिठाई पन्जिरी आदि चढाउने, तुलसीको पातमा तपाईले विशेष दलहरू मिसाएर भगवान श्रीलाई चढाउने, श्रीकृष्ण प्रसन्न भएर आशीर्वाद प्राप्त दिनुहुन्छ। यसकारणले श्रीकृष्ण जन्माष्टमीको दिनमा भुलवश पनि तपाईले कालो कपडा नलगाउनुहोस्, कालो कपडा लगाएर तुलसीलाई नछुनुहोस्, किनभने यो दिनमा ज्योतिष शास्त्रमा पूजामा कालो वस्त्र पनि निषेध गरिएको छ। यसले नेगेटिभ राक्षसी प्रवृत्तिको उत्पन्न गर्छ। पहेँलो कपडा गुलाबी रङको पूजा लगाएर तुलसीको पूजा गरेमा श्रीकृष्ण प्रसन्न हुनुहुन्छ। भगवान श्रीकृष्णलाई बिर्सेर पनि बासी सुकेका फुलहरू कुनै पनि नचढाउनु होला। यसमा भगवान श्रीकृष्णको पूजा गर्दा त्यसको फल मिल्दैन, त्यसकारणले तुलसीको पातलाई पनि एक दिन अगाडि नै टिप्नुहोला। यो दिनमा तुलसी नटिप्नुहोला। अष्टमीको दिन तपाईले नुहाई दही आदि गरेर माता तुलसीको पूजा परिक्रमा 7 पटकसम्म गरेमा, चुनरी जडाइदिएमा अपार रूपमा धनको वृद्धि हुने, सुखको वृद्धि हुने। अष्टमीको दिनमा तपाईले यो कार्य गर्नुभयो भने रातारात तपाई करोड अरबपति पनि बन्नुहुनेछ भनेर बताइएको छ। यो दिनमा राति चुपचापसँग तपाईले मक्खन चिनी कडी प्रशस्त यी चिजहरू किनेर तपाईले भगवान श्री कृष्णलाई चढाउनाले सुख शान्ति समृद्धि, कृष्णको आशीर्वादले दाम्पत्य जीवन सुखद हुने र जन्माष्टमीको दिन लड्डु गोपाल दक्षिणवर्ती शङ्खले अभिषेक गर्नुपर्छ। कृष्ण चालिसाको विष्णु सहस्र नामको पाठ आर्थिक उन्नतिमा सुधार साथै जीवनमा समृद्धि आउनेछ। यसैगरी सुपारीको पात श्रीकृष्णलाई अत्यन्त प्रिय छ। त्यसपछि चाहिँ श्रीकृष्णलाई सुपारीको पात चढाउने, अर्को दिन रोलीको साथसाथ सुपारीको पातलाई श्रीयन्त्रमा बेरेर आलमारीमा राख्नाले चाहिँ त्यो व्यक्ति करोडपति अरबपति धनी सुखी समृद्धि, उसका छोरा नाति पनातिले पनि तपाईको लागि विशेष गरेर प्रगति गर्नेछन् भनेर भनेको छ। यो दिनमा श्रीकृष्णलाई चाँदीको बाँसुरी यदि किनेर लिएर भगवान कृष्णलाई चढाइन्छ भने असाध्यै प्रिय मानिन्छ। ओम श्रीकृष्णाय नमः, ओम क्लीं कृष्णाय वासुदेवाय हरि परमात्मे प्रण कलेशाणाय गोविन्द नमो मन्त्रको 108 पटक जप गर्ने। यसो गर्नाले भगवान श्रीकृष्णको सबैभन्दा तपाई जस्तो सुकै समस्याबाट पनि मुक्ति प्राप्त गरेर समृद्धि उन्नति प्रगतिहरू प्राप्त गर्न सक्नुहुनेछ भनेर बताइएको छ। यति कार्य सबैजनाले गर्न सक्नुहुन्छ। श्रीकृष्णको दिनमा हामीले श्री जन्माष्टमीको दिनमा ध्यान दिनै पर्ने कुराहरू यदि नत्र तपाईलाई पछुतो निकै पर्नेछ। यो दिनमा नछुनु होला, नत्र पछुताउनु पर्छ भनेर बताइएको छ। श्रीकृष्ण जन्माष्टमीको दिनमा गल्ती गर्न नहुने अत्यन्तै महत्त्वपूर्ण छन् यी गल्तीहरू। श्रीकृष्ण जन्माष्टमीको दिनमा तामसिक भोजन, मासु माछा, मदिरा, अन्डा आदि सेवन नगर्नुहोला। यस समय शुभ अवसरमा महिलाहरूले कपाल खुल्ला नछोड्नुहोला र यो दिनमा गाईलाई भुलेर पनि कुनै बाधाहरू कष्टहरू नदिनुहोला। कन्हैयाजीलाई रिस उठ्छ र शुभ रङको कालो रङको कपडाहरूबाट टाढा रहनुहोला। अष्टमीको दिन तुलसीको पात र तपाईँले तुलसी टिप्ने यी कार्यहरू गर्दै नगर्नुहोला। पटक पटक भनेको छु, यो दिनमा रुख काट्ने, कुनै बोट बिरुवा काट्ने, उखाल्ने, फाल्ने आदि चिजहरू गर्नु हुँदैन। यस दिन रुख रोपेर तपाईँले त्यसको स्याहार सुसार गर्नाले घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। यस दिन व्रत बस्नाले व्यक्तिले विशेष गरेर 12 बजेभन्दा अगाडि व्रत तोड्नु हुँदैन र यसअघि व्रतको पूजाको फल मिल्दैन तोडेमा भनेर श्रीकृष्णले बताउनु भएको छ। यसै गरी भुलवश पनि कसैको अपमान नगर्नुहोला, गुरु माता पिताको आदिको अपमान नगर्नुहोला। श्रीकृष्णलाई गाईलाई असाध्यै माया गर्नुहुन्छ, त्यस कारणले गाईको सेवा गर्ने व्यक्ति जीवनमा धन सुख शान्ति समृद्धिको प्राप्ति गर्छ। यसै गरी तपाईँको यो जनविश्वास पनि छ, ब्रह्मचर्यको पालन गर्ने, शरीरले भगवानको पूजा गर्नुपर्छ। कृष्ण अष्टमीको दिन भुलवश पनि तपाईँले कसैको अपमान गर्नुभयो भने श्रीकृष्ण भगवानले तपाईँलाई सधैँ गरिब बनाइदिनुहुन्छ भनेर भनेको छ। कुनै पनि गरिब अपमान नगर्नु, भगवान श्रीकृष्ण अप्रसन्न हुनुहुन्छ र यस दिन भात खानु हुँदैन, एकादशी जस्तै तिथि मानिन्छ, त्यसका कारणले यो दिनमा भात खाँदै नखानु होला भनेर बताइएको छ, नत्र चाहिँ तपाईँलाई पछुतो पर्न सक्छ। श्रीकृष्ण अष्टमी विशेष गरेर निकै महत्त्वपूर्ण योगहरू रहेका छन्। यो हजारौँ वर्ष, 5000 वर्ष यताकै महादुर्लभ योग हो। यस्तो योगमा चाहिँ हामीले विशेष यसको पालना गरेर अगाडि बढ्नुपर्छ। श्रीकृष्णको कृपा आदि प्राप्त गर्ने व्यक्तिले विशेष गरेर यो दिनमा तुलसी को कुरालाई विशेष ध्यान दिनु पर्यो, किनकि यो दिनमा लक्ष्मीको वास तुलसीमा हुन्छ। सूर्योदयपछि तुलसी छुने टिप्ने आदि कार्यहरू नगर्नुहोला। बिहानमा पूजापाठ गर्नुहोला, कपाल बाँध्नुहोला दिदीबहिनीहरूले पूजा गर्दाखेरि, अनि चुनरी अडाउनुहोला तुलसीलाई र देवताहरूको विपरीत तुलसीको लुगा बारम्बार परिवर्तन गर्नुपर्छ। यसै गरी यति गरेमा त्यो व्यक्तिको जीवनमा धन सुख शान्ति समृद्धि सफलताहरू आदि प्राप्ति हुनेछन् भनेर बताइएको छ। राधेश्याम हर हर महादेव जय शम्भु भन्दै म अर्को भिडियो फेरि पुनः पुस्तामा लिएर उपस्थित हुनेछु। जय श्री कृष्ण।